के तपाईले साल्पा विकास बैंक लिमिटेडको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनुभएको छ? यदि तपाईले वैदेशिक कोटाबाट आवेदन दिनुभएको छ भने यस कम्पनीको आइपिओको बाँडफाँड भोलि शुक्रबार हुने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास बैंक कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि हुने भएको छ। साल्पा विकास बैंक कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले मक्सिर 25 गतेदेखि मक्सिर 29 गतेसम्म 1,72,388 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म सर्वसाधारणको तर्फबाट 72,140 जनाले 12,68,510 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 7.36 गुणा बढीले आवेदन परेको थियो। अब साल्पा विकास बैंक लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भोलि शुक्रबार अर्थात् भोलि पुस 4 गते बाँडफाँड गर्ने भएको छ। साल्पा विकास बैंक लिमिटेडको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ गोला प्रथाद्वारा 10 किताका दरले आइपिओ बाँडफाँड गरिने भएको छ भने यस कम्पनीको आइपिओमा आवेदन दिएका 72,140 जना मध्ये 10 किताका दरले 17,238 जनाले भने यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने बाँकी लगानीकर्ता 54,902 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ साल्पा विकास बैंक लिमिटेडको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले साल्पा विकास बैंक लिमिटेडको 10 किता आइपिओ पाउनको लागि भने 17,238 जना भित्र पर्नुभयो भने तपाईले साल्पा विकास बैंक लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओ 10 किता प्राप्त गर्न सक्नुहुनेछ भने अन्यथा भने तपाईको साल्पा विकास बैंक लिमिटेडको आइपिओबाट हात खाली हुने भएको छ। साल्पा विकास बैंक लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि भोलि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि यस कम्पनीले सर्वसाधारणका लागि दोस्रो चरणमा 14,39,179 किता आइपिओ निष्कासन गर्नेछ। अब भोलि बिहान आइपिओ बाँडफाँड भइसकेपछि तपाईले रिजल्ट चेक गर्न सक्नुहुनेछ र तपाईले चाहिँ साल्पा विकास बैंक लिमिटेडको आइपिओ पाउनुभयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।